हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome back to my channel. आज पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई र जति पनि नयाँ साथीहरू हुनुहुन्छ हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ अलिकति फरक भिडियो लिएर आएको छु। आज चाहिँ हामी यो सेराना जातको मौरीको हामी कृतिम रानी उत्पादन गर्दैछौँ, ग्राफ्टिङ गर्दैछौँ र यो कृतिम रानु उत्पादनको लागि चाहिने सामानहरू हजुरहरूलाई देखाउँदैछौँ। के के सामान चाहिन्छ र कसरी ग्राफ्टिङ गर्छौँ हामी हजुरहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ।
अहिले चाहिँ यो महको फ्रेम र बच्चा भएको र अन्डा भएको फ्रेम लिएर आएर अहिले कपमा रानो बनाउनको लागि 2 दिने बच्चा हाल्दैछौँ।
एक दिने
1 दिने र 2 दिने, खासमा चाहिँ एक दिने हालिरहेको छ।
दुई दिने, चारवटा दिने, पाँचवटा दिने, दुई दिनको हो दिने, दुई दिने, यो दुई दिने, चार दिने।
आता है छैन है। अहिले चाहिँ हामी यो मौरीको चाकाबाट 2 दिनको बच्चा 1 दिनको बच्चा निकालेर कपमा राख्दैछौँ।
मुरैमा चुरा सागा युट्युब यो पछि
मोबाइलहरू धमिलो बनाउने थिएँ मसिनो भएर।
यहाँ हो यार, मैं चलो मैं यार यार। ए मुरैमा के मुरै म के मुरै तर म राम्रो। अघि भर्खरै हामीले छाउरा कक्षामा रहेको चाकाबाट एक दिने लार्भा यो कपमा हामीले राखिसकेका छौँ र रानुविहीन गोलामा चाहिँ हामी, रानु नभएको गोलामा चाहिँ हामीले यो ग्राफ्ट गरेको यो फ्रेमलाई हामी यसरी राख्दैछौँ। हामीले यो ग्राफ्टिङ गरेको यो कृतिम रानु उत्पादनको यो फ्रेमलाई चाहिँ हामी घरमा यसरी राख्छौँ।
यो चाहिँ भाले, यो करिमौरी चाहिँ, यो चाहिँ करिमौरी, यो मह चाको भयो के अरे मह, यो करिमौरी, यहाँभित्र चाहिँ बच्चा र अन्डा छ। यो चाहिँ भाले कोष, यो चाहिँ भाले कोषको यो करिम कोष।
एकचोटि दाइ
थपकै।
यो फोहोर भयो भने कसरी सफा गर्नुपर्छ त बिरामी?